तिनीहरूसँग भिड्ने यिनीहरू हो नि।
यिनीहरू
श्री चन्द्रबहादुर तामाङज्यू, श्री बाबुराम भट्टराईज्यू, श्री बाबुराम भण्डारीज्यू, यसै गरी श्री कमला विश्वकर्मा, यसै गरी श्री सविता कार्कीज्यूलाई समग्र रूपमा अतिथि आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। कार्यपालिका सदस्य श्री इन्द्र कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। र हाम्रो कार्यक्रम यो खेलतर्फ मोडिसकेको छ। अब बृहत गोरु जुधाइको सुरुवात हुन लागिसकेको छ। अरुण दाहालको लासाङ कालो गोरु र अभिषेक खातीको मौरो र ठुलो त्यत्रो प्रतिस्पर्धा होला जस्तो मलाई लागेको छैन, किनभने नेसनल खेलाडी छ एउटा अरुण दाहालको कालो गोरु नेसनल खेलाडी हो। दाहालको लासाङ आइसकेको छ। लासाङ यसो हेर्दा त लासाङ नाम त लासातिरबाट आएको जस्तो छ, तर उहाँहरूले नाम चाहिँ खतरा राख्नुभएको छ। कालो गोरु छ, टप गोरु हो यहाँको। र लासाङसँग प्रतिस्पर्धा गर्नको लागि हाम्रो विगत 2-3 सालदेखि आइरहेको गोरु फरक छ।
बिचरा यो डरायो, यो डरायो, डरायो।
ऊ राष्ट्रिय खेलाडी भएर आएको छ यहाँ। उसले अहिलेसम्म नगरेकै अब एउटा गोरु अरुण दाहालको योद्धाहरू हुन्। यिनीहरूले सङ्घर्ष धेरै गरेको छ।
रातोले जित्छ भने तपाईँले
भाइ छेउछाउ नजानिदिनु होला, गोरु आफै जान्छ।
हजुर, मैले
प्रतिस्पर्धामा आफ्नो हार स्वीकार गर्ने गोरु पाखरिबुस नगरपालिका हारेर हिँड्ने खालको गोरुहरू त थिएन, हामीलाई थाहा थियो।
माले खतरा सिङ खेलाएर छ कि।
आफ्नो बडी आफ्नो मानसिकतालाई यिनीहरूले एकदम योद्धाको रूपमा स्थापित गरेको हामीले देख्यौँ। एउटा बहाना चाहिन्छ, एउटा आत्मसमर्पण गर्ने मौका सबले दिनुपर्छ र दिन्छ। पशुमा पनि यो हुँदो रहेछ। र गेम अब भव्य रूपमा सुरु भइसक्यो। हाम्रो आयोजक टिमको तर्फबाट रामजी तामाङको फुर्के गोरु है यो पछाडि, र धनबहादुर विश्वकर्माको मौरे र युनेस विकाको साईको गोरु चिन्न पनि नचिनिने उस्तै उस्तै जस्तो रहेछ।
कसले जित्छ है बाबु, कसले जित्छ है,
राम्रो प्रतिस्पर्धा होला जस्तो लागिरहेछ। साइज पनि मिलिरहेछ, शक्ति पनि मिलिरहेछ।
कसले जित्छ है, कसले हेर्नु,
हाम्रो धनबहादुर विश्वकर्मा भनेको पहिला पनि यहाँहरूले देख्नु भएको थियो, माले गोरु थियो एउटा लडी लडी जुर्ने, युट्युबमा एकदम प्रचलित छ त्यो गोरु र उहाँकै धनी हो र उहाँले ल्याएको गोरु यो।
कसले जित्छ, कसले जित्छ, कसले जित्छ,
प्रतिस्पर्धा भइरहेको छ गोरुको।
हारो।
ल हार मानिसकेको छ हाम्रो धनबहादुर विश्वकर्माको गोरुले हार मानिसकेको छ। कुरामा हो, प्रतिस्पर्धा होला नहोला, यसरी हारेर भाग्ने त छैन हाम्रो मुगाको आयोजकहरू पनि।
हाम्रो बसेको छ है बाबु,
तर अब प्रतिस्पर्धा त्यस्तै साथी भेटायो।
बोकै सबै बोकै हुन्छ।
राजकुमारको कालो मौरे, रामजी तामाङको फुर्के गोरु प्रतिस्पर्धा भइरहेको छ।
सक्दैन त्यसलाई। त्यो खेला जस्तो गर्छ त्यो ठुलो गोरु त हेर्नु, त्यसले के जस्तो
हतियार पनि एउटा केही चिज हो, नत्र दुनियाँमा बम गोला बारुद किन बन्थ्यो होला र? भागेर हिँड्ने चाहिँ उसले सोचेको छैन अहिलेसम्म।
सोध्दैछ। अब अलि सजिलो बाटो हेर्दैछ त्यसले।
उत्तेजनामा दिलबाट नझर्नु होला। हार्नु जित्नु त सबैको जिन्दगीमा हुन्छ।
उनीहरूले जित्दैन, सानो भाग्ने मात्रै हो।
हामी पनि सबै कुरा जित्दैनौँ,
भाग्दैन ऊ, घुमो
हार्नु पनि पर्छ जिन्दगीमा। कहिलेकाहीँ हार्यो भने पाठ सिकिन्छ, जित्नुभन्दा धेरै सिकिन्छ हार्यो भने।
गलाउँछ जस्तो छ।
यो गोरुले पनि यत्रो गोरुसँग यत्रो बेर सङ्घर्ष गर्नु भनेको यसको लागि एउटा जित बराबर हुनेछ।
ठुलो कुरो, ठुलो कुरो।
अघिल्लो साल पनि भाइले यो गोरुलाई यहाँ उपस्थित गराएको थियो, दुई साल भइसक्यो सरासरी।
सानो गोरुको दाल त्यत्रो हो र त्यस्तो हो भने फ्याँक्ने रहेछ त्यसले।
र अघिल्लो साल पनि राम्रै खेल देखाएको थियो, ठुलो गोरुसँग परेको थियो। यसको भाग्य पनि अलिकति
पावर चाहिँ भएको
संरचना बन्नका निम्ति अब एउटा वैधानिक बाटो सुरु भएको छ। मैले साथीहरूलाई भनेको छु, अब एउटा हामी डिपिआर भत्तै गर्नेछौँ, डिपिआरलाई व्यवस्थित गर्नेछौँ।
त्यो गोरेले जित्छ।
त्यो डिपिआर गर्नका निम्ति अन्ताको अभ्यासहरू
गोरे
भनेको थिएँ। त्यसले गर्दाखेरि अब आउने दिनमा यो ठाउँ भव्य रहनेछ, राम्रो रहनेछ।
मेरो गोरु बाबु पदम दाहाल।
त्यसको निम्ति म पहल र प्रयत्न गर्नेछु। हिजो पनि तपाईँहरूको बिचमा भनेको थियो र अहिले पनि प्रयत्न पहल गरेको छु।
मासु भनेको मासु गर्दनले गर्छ काम। होइन गर्दन होइन, गोरे भनेको।
भोलिको दिनमा।
साह्रै नपत्याएको जस्तो लागिरहेको छ। तर माले गोरु पनि शारीरिक रूपमा कमजोर भए पनि यसले आफ्नो हारलाई स्वीकारेर हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन। झट्ट हेर्दा त रङ रूपले त कतै नाता लाग्छ जस्तो छैन। यत्रो ठुलो गोरुसँग यति कडा प्रतिस्पर्धा गर्नु भनेको त्यति छोटो हतियारसँग, मतलब भनौँ यो त हतियार बिनै खेलिरहेको छ उसले। एकजना खुकुरी लिएर एकजना बिना खुकुरी खेल्दा कस्तो होला साथीहरू, त्यो पनि बुझ्नु होला तपाईँले, त्यसको मूल्याङ्कन त्यसरी गरिदिनु होला। बडो राम्रो प्रतिस्पर्धा हुनसक्छ। हार्यो भने फेरि इन्डियाको ट्राभल बुक पाउने हो कि टिकट, त्यस्तो पनि सम्भावना हुन्छ है फेरि। लगाइदिउँ लगाइदिउँ, अलिक छेउछेउ लगाइदिउँ, अलिक तल लगेर लगाइदिउँ। अरुण दाहालको माले गोरु आइसकेको छ मैदानमा। हाइट र वेटको हिसाबले हेर्दाखेरि आजको सबभन्दा सिनियर गोरु यसलाई नै मानिन्छ। महालक्ष्मी नगरपालिकादेखि आएको माले
गाउँदैछु, स्वीकार्नु होला। जय होस्। यो मैले गाउने बेलामा अलिकति यो सामान छैन, यहाँहरूले यसरी दिनुहोला। यो गाउने अवसरका लागि धन्यवाद। बुद्धम शरणम गच्छामि।
जोरदार तालीले उहाँहरूको सहयोगलाई हामी सम्मान स्वरूप सराहना गर्न चाहन्छौँ। यसै गरी अझै पनि लिस्टहरू आउने क्रम छ र म फेरि पनि यहाँहरूलाई फेरि तान्ने खेल सिद्धिएपछि हामी गोरु जिताउनेतर्फ लाग्नेछौँ। धैर्य गरिदिनु होला दर्शकबिनहरू। एकदम माथिल्लोपट्टिको टिमले एकदम तानिरहेको छ। ल एकजना साथी लडिसक्नु भएको छ तलपट्टि। बल मिलेन, करेज मिलेन भने यसमा पनि गाह्रो
धन्यवाद। हाम्रो सानो भाइले यति मिठो गीत गाएर हामीलाई मन आनन्द दिनुभएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो भाइलाई। उथल पुथल गरेको छैनन्, तर सिंहहरू निकै खतरनाक छ दुइटैको।
दावेदार होइन त्यो कालो चाहिँ हो, त्यो कालो चाहिँ हो दावेदार हो।
र पनि यत्रो बेरसम्म धानको खतरा प्रहारहरू सहनु भनेको यिनीहरूको लागि ठुलो कुरा हो।
तर कस्तो खतरा खेल हो यो गोरु। हो
हामी हाम्रो मनोरञ्जनको लागि यिनीहरूले आफ्नो दुखाइ सहेर आफ्नो ज्यानलाई बाजी राखेर खेलिरहेका छन्।
रामकुमार र के
हुन त पक्षीहरू जहाँ भेट भए पनि एकचोटि पहिला परिचय नै यिनीहरू आक्सेले धुलो उडाएर आफूलाई युनेस्कोको आक्से र महालक्ष्मीदेखि आएको अरुण दाहालको लासङ र लासङ र आक्सेको यो लडाइँ कति लामो एकदम गेम होला जस्तो छ भव्य। लासङको हनाइ खतरा छ, सिङ पनि आक्सेले धेरै प्रयास गरेको छ। ल भएको छ गेम फेरि सुरुवात भएको छ। यसको हनाइ एकदम खतरा रहेछ, बिजुली चम्के जस्तो हनाइ। तर आक्से गोरु पनि त्यसरी भागिहालेको त छैन, प्रहारलाई सहन गरिरहेको छ, धेरै दुखाइहरूलाई सहेको छ उसले। हाम्रो महालक्ष्मीदेखि आएको लासाङको हतियारले धेरै साथ दिएको छ। उसको चलाउने तरिका पनि हतियार चलाउने तरिका पनि निकै डेन्जर रहेछ। अब गेम भयो भने गोरुको अब निर्णायक हुन्छ, अब चाहिँ भयो भने निर्णायकै हुन्छ यिनीहरूको। अब यो एकदमै टेक्निकली गेम खेलिरहेका छन् यिनीहरूले,
मान्छे कराएर पनि यो ठुलो गोरु चाहिँ त्यति मन गरेको छैन कि हो।
गाउँमा त भिने गोरु फेरि आएर भाग्छ नि, त्यसै पनि भाग्छन्। गाउँको डन गोरु नि अलिक गाडीको अनुहार यसो देखेका चाहिँ जुत्छन्।
प्रतिद्वन्द्वीहरू हुन्। अब
भागो।
एकदम घुमिरहेको छ यसले, टेक्निक एउटा लगाइरहेको छ यसले पनि।
होइन
पछाडि पुग्छु र हान्छु भनेर हिँड्छ, तर ऊ घुमिदिइहाल्छ।
घोच्दिउँ न, घोच्दिउँ अलिअलि।
जुन नै मान्दै मान्दैन यो गोरु। सिङ जोडो कि त्यसले पुरा चिरिहाल्छ। अनि।
केटा हो, जाउँ।
लासाङ गोरुले जितेको छ।
ओइ जाँदैन
ल दोस्रो भएको छ। आउनको लागि आग्रह गर्दछु। त्यतैतर्फ अरुण दाहालको लासाङ फर्स्ट पहिलो र युनेस्कोको आक्से दोस्रो, रामकुमार राईको मौर्य तेस्रो। र अब उहाँहरू सबैजनालाई पुरस्कार वितरण हुनेछ र पुरस्कार लिएर जानुहोला अनि विजेता साथीहरू मञ्चमा आइदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु।